लगे। अनि चाहिँ हामी आखे बुवाले भात पुऱ्याउनु जाँदैछौँ है।
अनि तपाईँहरूले चाहिँ हाम्रो भ्लगलाई चाहिँ एटी च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सङ्गम चोकतर्फ जाँदैछौँ। सङ्गम चोकको यात्रा हाम्रो अब कस्तो हुन्छ अगाडि हेर्दै जानु होला। हामी घरबाट जुनियर पाइनर स्कुलको बाटो हुँदै को पढ्छ कान्छा जुनियर पाइनर स्कुलमा?
मेरो मा।
जुनियर पाइनर स्कुलमा चाहिँ यो छोरा पढ्छ। अनि तपाईँहरू अहिले चाहिँ बाउ छोराको भ्लगमा हेर्दै हुनुहुन्छ।
गाइस, बाटो चाहिँ एकदम सुनसान छ है। गाइस, लाइक सेयर सब्सक्राइब गर्नु राम्रो लाग्छ क्या मलाई, राम्रो लाग्छ।
बरगाछी आउनुभन्दा अगाडिबाट यो बिग फुटसलको बाटोबाट हामी
अनि मलाई खुसी हुन्छ। गाइस, मलाई डिस्कर्डमा बोल्नु, मलाई डिस्कर्डमा बोल्नु पनि सक्नुहुन्छ गाइस।
गोर्खा भर्ती तालिम केन्द्र।
मान्छे हुन्छ
अहिले चाहिँ हाम्रो यात्रा भनेको हाम्रो बुवालाई खाना पुर्याउने छ सङ्गम चोकमा।
खाना पुऱ्याउनु।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी खाना पुर्याउने क्रममा छौँ अहिले।
गाइस, मलाई चाहिँ मेरो आँखामा के छिरो।
बिग फुटसलदेखि मासतिर सिधै गएर आएपछि हामी यो ठ्याक्क पिण्डेश्वरी चोकमा आइपुग्छौँ। अनि पिण्डेश्वरी चोकमा आएपछि चाहिँ हामी पिण्डेश्वरीदेखि राइट फर्केर फेरि अलिकति तल गएर हामी फेरि लेफ्टतिर जान्छौँ। यो बाटो सिधै गयो भने चाहिँ बगरकोट जाने बाटो रोड निस्किन्छ। उताबाट आएको भए चाहिँ हामी ठ्याक्कसँगले सदन स्कुल पछाडिको रोड निस्किन आँटेको छौँ है। हामी चाहिँ सदन स्कुल पछाडिको रोड निस्किनको लागि चाहिँ हामी यो बाटो आउँदैछौँ। लुकी छुपी हिँड्नुपर्छ लकडाउनमा, नत्र पुलिसले भाटा हान्छ गाइस।
बच्चाहरूलाई पनि हान्छु।
सानो ठुलो सबैलाई हान्छ।
गाइस, सानो ठुलो सबैलाई हान्छ।
अब चाहिँ हामी एक मिनटभित्रमा, एक मिनट पनि पर्दैन यहाँ आइपुग्न आँटेको छौँ। सङ्गम चोकमा रहेको छ हाम्रो फेन्सी सप चाहिँ, तर अहिले चाहिँ लकडाउनले गर्दाखेरि बन्द।